यो म फेरि आएँ तपाईँको स्क्रिनमा।
आज हामीसँग हुनुहुन्छ बालेन शाह दाई।
इन्जिनियर हो नि।
तिम्रो त के को दाइ हो र लौ?
राजेश हमाल र बालेन शाह सबैको दाई नै हो।
ज्ञानको आधारमा त हो, तर तिम्रो पनि दाइ।
हँसाइस जाठो।
म कोबाट परिचालित हो भन्दाखेरि बुद्धको एउटा जुन ज्ञान थियो, एउटा सन्देश थियो, त्यो सन्देशबाट परिचालित मान्छे हो होइन।
बालेन दाइ स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
तपाईँ खासमा को हो रे?
म चाहिँ सबभन्दा ठुलो व्यक्ति हो।
हामी सबैको दाइ हो त। अनि तपाईँ त इन्जिनियर होइन र?
हो चाहिँ अहिले मैले भनेको चाहिँ हो।
खालि तपाईँको मात्रै कुरा गर्छ मेरो छोराले, बालेन दाई यस्तो, बालेन दाई उस्तो।
भोट कति गनेको हो सुस्तो।
इन्जिनियर हो नि।
तपाईँलाई थाहा छ हामी सबै जनताहरूले तपाईँलाई किन मन पराएको?
इन्जिनियर हो नि।
होइन त्यो त हो, तर मेन भनेको तपाईँ कुनै पनि पार्टीबाट उठ्नु भएन र अरू नेताहरूले जसरी हावादारी गफ पेल्नु भएन कि मेनिफेस्टोमा।
त्यो हावादारी गफ जोत्ने काम केही पनि भिजन एजेन्डामा राखेको छैन।
कुनै न कुनै पार्टीबाट उठ्नु भनेर प्रस्ताव त आएको थियो होला नि तपाईँलाई।
सबै पार्टीको फर्स्ट अप्सन मै होला, त्यति भन्दै सक्यो। अब
अनि किन नरोज्नु भएको त कुनै पनि पार्टी?
इन्जिनियर हो नि।
बालेन दाइ यो बुढोको कुरा नसुन्नु है, यो बुढोले मेरो पनि ब्रेन वास गर्न खोजेको थियो, यो पार्टी राम्रो त्यो पार्टी नराम्रो भनेर। यो म फेरि आएँ तपाईँको स्क्रिनमा।
आज हामीसँग हुनुहुन्छ बालेन शाह दाई।
इन्जिनियर हो नि।
तिम्रो त के को दाइ हो र लौ?
राजेश हमाल र बालेन शाह सबैको दाई नै हो।
ज्ञानको आधारमा त हो, तर तिम्रो पनि दाइ।
हँसाइस जाठो।
म कोबाट परिचालित हो भन्दाखेरि बुद्धको एउटा जुन ज्ञान थियो, एउटा सन्देश थियो, त्यो सन्देशबाट परिचालित मान्छे हो होइन।
बालेन दाइ स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
तपाईँ खासमा को हो रे?
म चाहिँ सबभन्दा ठुलो व्यक्ति हो।
हामी सबैको दाइ हो त। अनि तपाईँ त इन्जिनियर होइन र?
हो चाहिँ अहिले मैले भनेको चाहिँ हो।
खालि तपाईँको मात्रै कुरा गर्छ मेरो छोराले, बालेन दाई यस्तो, बालेन दाई उस्तो।
भोट कति गनेको हो सुस्तो।
इन्जिनियर हो नि।
तपाईँलाई थाहा छ हामी सबै जनताहरूले तपाईँलाई किन मन पराएको?
इन्जिनियर हो नि।
होइन त्यो त हो, तर मेन भनेको तपाईँ कुनै पनि पार्टीबाट उठ्नु भएन र अरू नेताहरूले जसरी हावादारी गफ पेल्नु भएन कि मेनिफेस्टोमा।
त्यो हावादारी गफ जोत्ने काम केही पनि भिजन एजेन्डामा राखेको छैन।
कुनै न कुनै पार्टीबाट उठ्नु भनेर प्रस्ताव त आएको थियो होला नि तपाईँलाई।
सबै पार्टीको फर्स्ट अप्सन मै होला, त्यति भन्दै सक्यो। अब
अनि किन नरोज्नु भएको त कुनै पनि पार्टी?
इन्जिनियर हो नि।
बालेन दाइ यो बुढोको कुरा नसुन्नु है, यो बुढोले मेरो पनि ब्रेन वास गर्न खोजेको थियो, यो पार्टी राम्रो त्यो पार्टी नराम्रो भनेर।
बाउलाई बुढो भन्छस् कुकुर।
यो हात त मेरै होला नि यार। तपाईँ के हो अङ्कल? तपाईँ के हो? दुइटै हात तपाईँकै हो। पाण्डु मैले कति हात बोलेको रे?
3 हात।
घटाएर एक हात बनाउ त छिटो। यो भाग्य जस्तै हो अङ्कल, एकचोटि लेखेपछि बदल्न मिल्दैन।
ठुलोले ज्ञान भन्दा नि तासमा ध्यान देऊ बाबु तिमी।
ल ल। म त चिप्लिएँ त यसरी। 3 हात भयो होइन मेरो? पानको एक्का गइसक्यो है।
अँ भर्खरै गयो मैले हानेर।
ल सेठ, गन्दा गन्दै पनि गल्ती गरेछु छ्या।
गल्ती भनेको तिमी जन्मिएको दिन जस्तै हो, भइरहन्छ।
भुत्रो।
फेरि जे पाए त्यही बोलिस।
छाडा शब्द भनेको यो बुढोको दिमाग जस्तै हो, फुस्किरहन्छ। ल खेल सुरु गरौँ है अब।
सुरुमै एक्का फाल्न पर्छ।
मेरो मर्जी।
एउटा मात्र थियो, त्यो पनि गयो।
एक हात आयो।
सुरुमै तुरुप नखेल त।
मेरो मर्जी।
इट्टा जति भने नि छ मसँग।
टाउकोमा हानेर मर्नु न त त्यसो भए।
तिम्रो टाउकोमा हानेर म कसरी मर्छु र?
अहिले चाहिँ तुरुप किन नखेलेकोस् त?
मिस्सी छैन मसँग।
एक हात।
हुकुम आफूसँग रहेछ र पो ठुल्ठुलो कुरा गर्नुभएको रहेछ।
मेरो मर्जी।
गेडा जस्तो तास आउँछ यार। पान हुकुम चिडी इट्टा बाहेक अरू तास हुन्छ र?
नै हुँदैन, यति हो।
अनि गेडा जस्तो तास। तपाईँको छोरा बच्चैदेखि यस्तै हो?
हजुर, अलि थुतुनो बढी चलाउँछ के यसले।
मुतुनोमा चेन चलाउने उमेरमा थुतुनो र ब्रेन चलाउन खोज्दो रहेछ।